श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्।
चैत्र
शुक्ल एकादशी कथा। सुत उवाच। देवकी नन्दनं कृष्ण वसुदेवात्मजं हरिं नमस्कृत्य प्रवक्ष्यामि महापातकनाशनम्। युधिष्ठिराय कृष्णेन कथितानि महात्मना एकादशी महात्म्यानि नानापापहराणि च। अष्टादश पुराणेभ्यो विविच्येषु महात्मनः चतुर्विंशति संख्यानि नानाख्यानैर्युतानि च। तानि वक्ष्यामि भो विप्रा शृण्वध्वं सुसमाहिता युष्माकं भाग्यतश्चैव यत्राहं समुपस्थितः। युधिष्ठिर उवाच। वासुदेव नमस्तुभ्यं कथयस्व ममाग्रतः चैत्रस्य शुक्लपक्षे तु किं नाम एकादशी भवेत्। श्रीकृष्ण उवाच। शृण्वस्वैकमना राजन् कथमेतां पुरातनीं वसिष्ठो यां कथयत् प्राग्दिलीपाय पृच्छते। दिलीप उवाच। भगवत् श्रोतुमिच्छामि कथयस्व प्रसादतः भाग्येनैव पुतो वत्सार्हो प्राप्यते पुण्यदायकः। चैत्रमासे सिते पक्षे किं नाम एकादशी भवेत्। वसिष्ठ उवाच। साधु पृष्ठ निरुपश्रेष्ठ कथयामि तवाग्रतः एकादशी पुण्यतमा पापेन्धनदवानलः। शृणु राजन् कथामेतां पापाग्निः पुत्रदायिनीं पुरा रत्नपुरे रम्ये हेमरत्नविभूषिते पुण्डरीकमुखा नागा निवसन्ति मदोत्कटः। तस्मिन् पुरे पुण्डरीको राजराज्ये करोति च गन्धर्व किन्नरश्चैव ह्यप्सरोभिः सुसेव्यते। वराप्सरा तु ललिता गन्धर्वो ललितस्तथा उभौ रागेण संयुक्तौ दम्पती कामपीडितौ। रेमाते सुगृहे रम्ये धनधान्ययुते सदा ललितायास्तु हृदये पतिवर्षति सर्वदा। हृदये तस्य ललिता नित्यं वसति भामिनी। एकदा पुण्डरीकाद्ध क्रीडन्ति सदसि स्थितः। गीतगानं परकुरुते ललितो दयितां विना पदबन्धस्खलज्जुहो बभूव ललिता स्मरन्। मनोभावं विदित्वास्य कर्कटो नागसत्तम पदबन्धच्युतिं तस्य पुण्डरीके निवेदयेत्। सशापललितं तत्र मदनातुरचेतसं राक्षसो भवदुर्बुद्धे क्रव्यादः पुरुषादकः। एतपत्नीवशो जातो गायमानो ममाग्रतः वचनात् तस्य राजेन्द्र रक्षरूपो बभूवः। रौद्रनयनो विरूपाक्षो दृष्टमात्रो भयङ्कर बाहुयोजनविस्तीर्णौ मुखं कन्दरसन्निभं चन्द्रसूर्यनिभे नेत्रे गिरवां पर्वतसन्निभा नासारन्ध्रे तु विवारे अधरौ योजनार्धकौ। शरीरं तस्य राजेन्द्र उच्छ्रितं योजनाष्टकम्। ईदृशो राक्षसः सोऽभूद् भुञ्जानं कर्मणः फलं। ललिता तमथालोक्ये स्वपतिं विकृताकृतिं चिन्तयामास मनसा दुःखेन महतार्दितः। किं करोमि को गच्छामि पतिपापेन पीडिता इति संस्मृति मनसा न शर्म लभते तुषा। चचार पतिना सार्धं ललिता गहने वने बभ्रम विपिने दुर्गे कामरूप स राक्षस। निगृणं पापनिरतो विरूप पुरुषार्धक न सुखं लभते रात्रौ न दिवा पापपीडितः। ललिता दुःखितातीव पति दृष्ट्वा तथाविधं भ्रमन्ति तेन सार्धं सा रुदति गहने वने। कदाचिद् गमद्विद्धं शिखरे बहुकौतुके ऋष्यशृङ्गमुनेस्तत्र दृष्ट्वा शर्मपदं शुभम्। शीघ्रं जगाम ललिता विनया वनया स्थितः। प्रत्युवाच मुनि दृष्ट्वा का त्वं कस्य सुता शुभे किमर्थं हि समायाता सत्यं वद ममाग्रतः। ललितोवाच। विरधन्वयति गन्धर्व सुता तस्य महात्मनः। ललिता नाम मां विद्धि पत्यर्थमिह चागतां वर्ता मे शापदोषेण राक्षसो भून्महामुने। रौद्ररूपचुराचास्तं दृष्ट्वा नास्ति मे सुखं।
साम्प्रतं साधिवां ब्रह्मन् पर्यश्चित्तं वद प्रभो येन पुण्येन विप्रेन्द्रः राक्षसत्वाद् विमुच्यते। ऋषिरुवाच चैत्रमासस्य रोम्भोरु शुक्लपक्षस्य साम्प्रतं कामैकादशी नाम्नी या कृता कामदा निर्णं कुरुष्व तद्व्रतं भद्रे विधिपूर्वं मयोदितं तस्य व्रतस्य यत्पुण्यं तत्सुभद्रे प्रदीयताम्। दत्ते पुण्यं क्षणात् तस्य शापदोष प्रशाम्यति इति श्रुतमुनेर्वाक्यं ललिता हर्षिता भवतु। उपोष्य एकादशी राजन् द्वादशी दिवसे तदा विप्रस्यैव समीपे तु वासुदेवाग्रतः स्थितः। वाक्यमुचतु ललिता स्वपत्युस्तारणाय हि मया तु यद्व्रतं चीर्णं कामदाये उपोषणं तस्य पुण्यप्रभावेण गच्छत्वस्य पिशाचतः। ललिता वचनादेव वर्तमानोऽपि तत्क्षणे गतपापस ललितो दिव्यदेहो बभूवः। राक्षसत्वं गतं तस्य प्राप्तो गन्धर्वता पुनः हेमरत्नसमाकीर्णो रेमे ललितया सह। तौ विमानसमारूढौ पूर्वरूपाधिका बुभौ दम्पती चापि शोभेतं कामदाया प्रभावतः। इति ज्ञात्वा नृपश्रेष्ठ कर्तव्यैषा प्रयत्नतः लोकानां च हितार्थाय तवाग्रे कथिता मम। बहुपुण्यप्रदा वैषा कामैकादशी स्मृतः ब्रह्महत्यादिपापघ्निं पिशाचत्व विनाशिनिः। न त परतरा काचित् त्रैलोक्ये सचराचरे पठनात् श्रवणाद्वापि वाजपेय फलं लभेत्। जय जय श्री भविष्योत्तर पुराणे कृष्णार्जुन संवादे चैत्र शुक्ल कामदा नामै एकादशी महात्म्यं सम्पूर्णम्। उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलालये श्रीमन् दिनकर किरण निबोधिता नवनलिनदल निरीक्षण कृष्ण। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। ओम श्री कृष्णार्पणमस्तु। हरे नमः। चैत्र शुक्ल एकादशी कथा। सूतजीले भन्नुभयो, हे देवकीनन्दन वसुदेवका छोरा हरि भगवानलाई अथवा कृष्णलाई नमस्कार गरेर ठुला ठुला महापातकहरू पनि नाश गर्दछन्। जुन कथा महात्मा कृष्णले युधिष्ठिरजीलाई भन्नुभएको छ त्यो कथा आज म बताउँछु। 18 पुराणहरूबाट महात्मा व्यासले चुनेर अनेक प्रकारका आख्यान कथनले युक्त भएका 24वटा एकादशीका कथा लेख्नुभएको छ। हे ब्राह्मण हो, तिनै कथाहरू म भन्दछु, सावधान भएर सुन्नुहोस्। तपाईहरूको भाग्यले नै म यहाँ उपस्थित छु। युधिष्ठिरजीले भन्नुभयो, हे वासुदेव, तपाईलाई नमस्कार छ। चैत्र शुक्ल पक्षमा के नाम गरेको एकादशी हुन्छ त्यो मलाई बताइबक्सियोस्। भनिसकेपछि भगवान श्रीकृष्णजीले भन्नुभयो, हे राजन, यो पुरानो कथा म तिमीलाई बताउँछु, तिमी एक मन भएर सुन। जुन कथा दिलीपलाई उहिले वशिष्ठले बताउनु भएको थियो। दिलीपले भने, हे भगवान प्रभु, म केही कुरो सुन्न चाहन्छु, कृपया बताइबक्सियोस्, किनकि भाग्यले नै पुण्यदायक मौका मिल्दछ। चैत्र महिनाको शुक्ल पक्षमा कुन नाम गरेको एकादशी हुन्छ? तब वशिष्ठजीले भन्नुभयो, हे श्रेष्ठ राजा, तपाईले राम्रो प्रश्न गर्नुभयो, म तो बताउँछु। अत्यन्त पवित्र यो एकादशी त पापरूपी दाउराको खलियोलाई सखा पारेर डढाउने डढेलो नै हो। हे राजन, पापलाई नाश गर्ने, पुत्र नहुनेलाई छोरो दिने यो कथा सुन। कुनै समयमा सुवर्ण र रत्नहरूले झकिझकाउ भएको अत्यन्त राम्रो रत्नपुर नामको नगरमा घमण्डले चुर भएको पुण्डरीक आदि गरिएका नागहरू रहन्थे। गन्धर्व किन्नर अप्सराहरूले भरिएको त्यो रत्नपुर नामको नगरमा पुण्डरीक नामको राजा राज्य गर्दथ्यो। त्यस नगरमा अत्यन्त राम्री ललिता नामकी अप्सरा र त्यस्तै अत्यन्तै राम्रो ललित नामको गन्धर्व रहन्थ्यो। यी दुवै दम्पति प्रीतियुक्त थिए र सधैँ कामासक्त रहन्थे। धन धान्यले भरिपूर्ण आफ्नो सुन्दर घरमा सबै ठाटबाटले रहन्थे। ललिताको हृदयमा हमेशै उसको पति रहन्थ्यो भने ललितको हृदयमा पनि सधैँ उसकी पत्नी ललिता वास गर्दथे। कुनै समयमा पुण्डरीकादि गरिएका गन्धर्वहरू सभामा रहेर गाना बजानाको उत्सव गरिरहेका थिए। त्यस दिन त्यहाँ आफ्नी पत्नी बिना नै ललित गीत गाइरहेको थियो, किन्तु मनमा ललिताको यादले गर्दा लयको तालमा उसको जिब्रो चुक्यो। ती पर्वतीहरूमा श्रेष्ठ कर्कोटले त्यसको मनको भाव अभिप्राय जानेर त्यस ललितको गीतका लयमा ताल चुकेको चुक्ली पुण्डरीकमा बिन्ती चढायो। तब त्यही राजा पुण्डरीकले कामातुर चित्त भएको त्यस ललितलाई, हे मूर्ख, त काँचो मासु र मान्छेको मासु खाने राक्षस भइजा भनेर श्राप्यो, किनकि तँ यहाँ यत्रो सभामा मेरो सामने गाउँदा गाउँदै स्त्रीको वशमा कामातुर भइस्। हे राजेन्द्र, त्यसको त्यस श्रापरूपी वचनले त्यो ललित तुरन्त त्यही राक्षस रूपको भयो। डरलाग्दो कस्तो कस्तो आँखा भएको, हेर्न नसकिने भयङ्करको, चार चार कोस लामा हात भएको, खोल्सो जस्तो मुख भएको, चन्द्रमा र सूर्य जस्तो चमचम चम्किने आँखा भएको, पहाड जस्तो लामो घाँटी भएको, गुफा जस्तो नाकको प्वाल भएको, यस्तो प्रकारको त्यसको शरीर वा 32 कोस अग्लो हुँदो भयो। आफ्नो कर्मको भोग भोग्दो छँदो त्यो सुन्दर ललित त यस प्रकारको कुरूप राक्षस भयो। अनि ललिताले त्यो आफ्नो पतिलाई त्यस्तो विरूप आकारको देखेर बडो दुःखले विलाप गर्दै मनमा चिन्ता गर्न लागिन्, के गरौँ, कहाँ जाउँ, कति पापले पीडित हुनुभयो। मनमा यस्तै पिरो लिएर उसले कतै शान्ति पाइन। अनि ललिता पनि आफ्ना पतिका साथ त्यस गहन वनमा चार्न थाली। त्यो विरूप राक्षस पनि घनघोर जंगलमा भट्किरहेको थियो। निर्दयी पापकर्म मात्र गर्ने तथा मान्छेको मासु खाने अनि पापले पीडित भएर छटपटाइरहने त्यस प्रकारको पतिलाई देखेर ललिता अत्यन्तै दुखित भएर ऊ पनि उसैका साथमा रुँदै त्यो घनघोरको जंगलमा भट्कन थाली। त्यहाँ त्यसरी भट्कँदा भट्कँदै कुनै दिन अनेक आश्चर्य लाग्दो वस्तुले भरिएको विन्ध्य पर्वतको टाकुरामा पुगे। त्यहाँ श्री ऋष्यशृङ्ग मुनिको सुन्दर आश्रम स्थान देखेर ललिता हतपत उहाँ गएर विनयले नम्र भएर उभि। अनि उसलाई देखेर मुनिले, हे कल्याणी, तिमी को हौ, कसकी छोरी हौ भनेर सोधे। के कामले यहाँ आयौ, मेरो सामु साँचो साँचो भन। तब ललिताले भनी, वीरधन्वा भन्ने नामले प्रसिद्ध कुनै गन्धर्व छन्, म उनी महात्माकी छोरी हुँ। पतिका लागि यहाँ आएकी मलाई ललिता नामकी भनेर जान्नुहोस्। हे महामुनि, श्रापको दोषले मेरा पति राक्षस भएका छन्। भयङ्कर रूप र उग्र पाप कर्म गर्ने उनलाई देखेर मलाई सुख शान्ति कति पनि छैन। हे ब्राह्मण, यतिखेर मलाई उपदेश दिनुहोस्, त्यस श्राप रूपी पापको प्रायश्चित बताउनुहोस्। हे विप्रेन्द्र, जुन प्रायश्चितको पुण्यले राक्षसत्वबाट छुटिन्छ त्यो शिक्षा पाऊँ। तब ऋषिले भन्नुभयो, हे रम्भोरो सुन्दरी, चैत महिनाको शुक्ल पक्षको यतिखेर कामदा नामको एकादशी आइरहेको छ, जसको व्रत गर्नाले मनुष्यहरूको कामना अवश्य पूरा हुन्छ। हे कल्याणी, मैले बताइएको विधिपूर्वक त्यो एकादशीको व्रत गर। त्यस व्रतको जो पुण्य हो त्यो पुण्य आफ्नो पतिलाई देऊ। यसरी त्यो पुण्य दिएपछि तुरुन्तै श्रापको दोष शान्त भइजान्छ। ती मुनिको यस्तो उपदेश सुनेर ललिता खुसी भएर, हे राजन, त्यो एकादशीको व्रत गरेर तब द्वादशीको दिनमा उनी ब्राह्मणकै समीपमा उही आश्रममा स्वपूजित वासुदेवको अगाडि रहेर आफ्नो पतिको उद्धारका लागि ललिताले यस्तो कुरा भनी, हे वासुदेव, मैले कामदा एकादशीको उपवास बसेर विधिपूर्वक जो व्रत गरे त्यसका पुण्यका प्रभावले यी मेरो पतिको पिशाचपन हटोस्। ललिताले यति भन्ने बित्तिकै राक्षस देहमा रहेको त्यो ललित नामको गन्धर्व तुरुन्तै पापरहित भएर दिव्य देहको हुँदो भयो। यस्ता प्रकारले त्यस ललित गन्धर्वको राक्षस शरीर नासियो। फेरि यो गन्धर्व शरीरको भयो र सुनका र रत्नका आभूषण पहिरेर प्यारी ललिताका साथ विहार गर्न थाल्यो। तब ती विमानमा चढेर दुवै दम्पति कामदा एकादशीको व्रतका प्रभावले पहिलेको भन्दा पनि असाध्यै राम्रा भएर शोभिएका देखिए। हे नृपश्रेष्ठ, कामदाका व्रतको यस्तो प्रभाव जानेर जो एकादशीको व्रत प्रयत्नपूर्वक गर्नुपर्दछ। संसारका मनुष्यको कल्याण होस् भन्नका लागि तिम्रा सामु अर्थात् तिमीलाई मैले यो कथा सुनाएँ। यो कामदा एकादशी अत्यन्तै पुण्य दिनेवाला छ। यस व्रतका प्रतापले ब्रह्महत्यादि पापहरू पनि नाश हुन्छन्, पिशाचत्व र राक्षसत्व पनि आदि नाशिन्छन्। चर अचर सहित यो त्रिलोकमा आफ्नो इच्छा सिद्धिको लागि योभन्दा अर्को श्रेष्ठ एकादशी कुनै पनि छैन।
केवल पढ्नाले वा सुन्नाले मात्रै पनि वाजपेय यज्ञ गरेको पुण्यफल प्राप्त हुन्छ। इति श्री एकादशी महात्म्यम सम्पूर्णम्।